हेलो एभ्रिवान, तपाईँले देखिहाल्नुभयो आजको भिडियोमा हामी ग्राफिकल भेरिएसन हेर्नेवाला छौँ। मेरो राइट साइडमा एउटा सिमुलेसन छ र लेफ्ट साइडमा चाहिँ हाम्रो त्यही ब्ल्याकबोर्ड। अब यहाँनिर हामीले के हेर्दैछौँ भन्दाखेरि यो भेरिएसनहरू मैले देखाइरहेको छु नि, यो आइपी र इन्टेन्सिटीको भेरिएसन हेर्छौँ, काइनेटिक एनर्जी र फ्रिक्वेन्सी, फोटो इलेक्ट्रिक करेन्ट र potential, kinetic energy, maximum kinetic energy र इन्टेन्सिटी, यी कुराहरू हामी हेर्दै जान्छौँ है त। सुरुमा इन्टेन्सिटी 0% छ। यहाँ तलपट्टि वेभलेन्थ हामी हेरिरहेछौँ, यतापट्टि युभीदेखि इन्फ्रारेडसम्म सबै वेभलेन्थका रेडिएसनहरू छन्। यो हाम्रो फोटो इलेक्ट्रिक एक्सपेरिमेन्ट भनेर हामीले अस्ति जुन चर्चा गरेका थियौँ नि, हो त्यही चर्चा गरेको भाँडो हो यो। यसमा यो क्याथोड र यो एनोड, त्यस पछाडि यो क्याथोड र एनोड यसरी जोडिएको छ, बिचमा सेल पनि छ। यसमा हामीले कुनै पनि अहिले पोटेन्सियल डिफरेन्स सेटअप गरेका छैनौँ, जिरो पोटेन्सियल डिफरेन्स छ है त। यो लाइटको सोर्स हो, यहाँ विन्डोको थ्रुबाट यतापट्टि स्ट्राइक हुन्छ र यहाँबाट इलेक्ट्रोन्स निस्किन्छ सुइटेबल फ्रिक्वेन्सी अफ लाइटले इन्सिडेन्ट गरेको अवस्थामा। पहिला मैले के गर्छु त भन्दा इन्टेन्सिटीलाई बढाउँदै जान्छु, इलेक्ट्रोन्सहरू निस्किन थालिसके है। अब पहिलो हाम्रो के छ भन्दाखेरि ग्राफ हामीले आइपी भर्सेस इन्टेन्सिटी यानि कि photo electric current versus intensity हेर्दैछौँ। सो यहाँनिर करेन्ट भर्सेस लाइट इन्टेन्सिटीको ग्राफ हामीले हेर्छौँ है। अब यसलाई म अलिकति ठुलो बनाउँछु है त। हामीले इन्टेन्सिटीलाई बढाउँदै जाँदाखेरिको अवस्थामा आइपी के हुन्छ होला? फोटो इलेक्ट्रिक करेन्ट कसरी भयो फोटो इलेक्ट्रिक करेन्ट? किनभने क्याथोडबाट इलेक्ट्रोन्सहरू कतातिर गइरहेछन्? एनोडतिर गइरहेछन्। अनिखेर यो सर्किट कम्प्लिट हुन्छ र करेन्ट केही मात्रामा देखिन्छ, यहाँ देखिरहेको छ। इन्टेन्सिटी बढाउँदै जाँदाखेरिको अवस्थामा हेर्नु त यहाँनिर करेन्ट के हुँदै गइरहेछ? बढ्दै गइरहेको छ। इन्टेन्सिटी बढाउँदै गइरहेको अवस्थामा करेन्ट के हुँदै गइरहेको छ? त्यसो भए बढ्दै गइरहेको रहेछ। के भन्न खोजेको त यसले भन्दा इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन बढ्दै जानु त हो नि होइन? जति धेरै नम्बर अफ फोटोन बढ्दै गयो, यहाँबाट मैले यसलाई अलिकति सुरुमा त करेन्ट भनेको rate of flow of charge हो। जति धेरै नम्बर अफ फोटोन बढ्दै गयो, इन्टेन्सिटी बढ्नु भनेको नम्बर अफ फोटोन बढ्नु, नम्बर अफ फोटोन बढ्दै जानु भनेको धेरैवटा इलेक्ट्रोनसँग के गर्यो त? स्ट्राइक गर्यो। धेरैवटा इलेक्ट्रोनसँग स्ट्राइक गरिसके पछाडि इलेक्ट्रोनहरू पनि के भयो त? धेरैवटा निस्के। सो धेरैवटा इलेक्ट्रोन निस्क्यो भनेपछि क्यू बढ्दै गयो। सो क्यू बढ्दै जाँदा क्यू बाई टी पनि बढ्दै गयो। सो करेन्ट पनि बढ्दै गयो। कस्तो खालको नेचरको हामीले ग्राफ देख्यौँ त यहाँनिर? लिनियर। सो लिनियर नेचरको हामीले ग्राफ देख्यौँ, भेरिएसन देख्यौँ। इन्टेन्सिटी बढ्दै जाँदा करेन्ट पनि बढ्दै जाने देखियो। ठिक छ, यसमा समस्या भएन। अब यहाँनिर काइनेटिक एनर्जी भर्सेस फ्रिक्वेन्सी यानि कि इलेक्ट्रोनको एनर्जी भर्सेस फ्रिक्वेन्सी, त्यसलाई हेरौँ। इलेक्ट्रोनको एनर्जी भर्सेस लाइट फ्रिक्वेन्सी, यसलाई पनि म अलिकति ठुलो बनाउँछु। ल, इलेक्ट्रोनको energy versus light frequency. Light frequency मैले यतातिर गएँ भने फ्रिक्वेन्सी बढाउँदै जान्छु किनभने वेभलेन्थ घट्दै गयो। सो वेभलेन्थ र फ्रिक्वेन्सीको रिलेसन त कस्तो खालको छ हामीलाई थाहा छ नि है। Speed equals to speed of लाइटको सिम्बल अथवा स्पिड अफ फोटोनको सिम्बल ल्याम्डा इन्टु फ्रिक्वेन्सी यानि कि वेभलेन्थ इन्टु फ्रिक्वेन्सी भनेपछि frequency is inversely proportional to lambda. So lambda घट्दै गयो भने फ्रिक्वेन्सी बढ्दै जान्छ। फ्रिक्वेन्सीलाई म बढाउँदै जान्छु। फ्रिक्वेन्सीलाई बढाउँदै जाँदाखेरिको अवस्थामा के हुँदै गयो हेरौँ त, एनर्जी बढ्दै गयो। अब इलेक्ट्रोनको तर जुनसुकै फ्रिक्वेन्सीमा पनि फोटो इलेक्ट्रोन निस्किन्छ त? निस्किँदैन। हामीले फ्रिक्वेन्सीलाई घटाउँदै घटाउँदै गयौँ। सोडियम मेटललाई चाहिने वर्क फङ्सन, वर्क फङ्सन भनेको हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। सोडियम मेटललाई चाहिने वर्क फङ्सन बराबरको एनर्जीभन्दा कम हामीले फोटोनको एनर्जी पार्यौँ भने, रेडिएसनको एनर्जी पार्यौँ भने त्यहाँबाट फोटो इलेक्ट्रोन निस्किँदैन। सो निस्किँदैन रहेछ। हामीले वेभलेन्थलाई बढाउँदै गयौँ, सो फ्रिक्वेन्सी बढ्दै गयो। घट्दै जाँदाखेरिको अवस्थामा थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा पनि तल फ्रिक्वेन्सी पुग्ने बित्तिकै, यहाँनिर देखिरहेको छौँ नि हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी होइन, थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा तल फ्रिक्वेन्सी पुग्ने बित्तिकै चाहिँ हाम्रो यहाँबाट फोटो इलेक्ट्रोन निस्किन छोडिसक्यो। तर हामीले फ्रिक्वेन्सीलाई बढाउँदै जाउँ यानि कि वेभलेन्थलाई घटाउँदै जाउँ, इलेक्ट्रोन्सहरू निस्किन थाल्छन्। यो चाहिँ भिजिबल स्पेक्ट्रममा परेको कारणले गर्दा यहाँ लाइट देखिरहेछौँ, यता र यता भिजिबलमा परेन है, यो बिचको भिजिबल रेन्ज हो यो, त्यही भएर हामीले यहाँ देखेको मात्रै हो। सो इलेक्ट्रोन्सहरू निस्किरहेछन् यहाँनिर हेरौँ त।
हो कि होइन त? सो यसरी एनर्जी बढ्दै गएको छ। यो इभी भनेको इलेक्ट्रोन भोल्टमा एनर्जी देखाएको। सो कस्तो खालको रिलेसन रहेछ त? यहाँ पनि लिनियर नै रहेछ, तर एउटा कट अफ फ्रिक्वेन्सी हामीले लिनुपर्ने रहेछ। सपोज यो कट अफ फ्रिक्वेन्सी अनि बल्ल बढ्न थाल्यो। यो भनेको यो फ्रिक्वेन्सीलाई हामीले थ्रेशोल्ड फ्रिक्वेन्सी भन्यौँ, जसलाई हामी एफ not भनेर भन्छौँ। ल, अब यो पनि हेरियो। अब यस पछाडि हामीले के हेर्छौँ अरे IP versus V. So current versus battery voltage. अहिले त के छ हाम्रो करेन्ट केही न केही मात्रामा छँदैछ, तर ब्याट्री भोल्टेज जिरो छ। अब ब्याट्री भोल्टेजलाई म सुरुमा के गर्छु भन्दाखेरि नि बढाउँदै जान्छु ल, यानि कि एनोडलाई म मोर पोजिटिभ बनाउँदै जान्छु, जति सक्दो मोर पोजिटिभ बनाउँदै जान्छु। तर यसरी स्टार्ट गर्नु पाउनु ल। मैले यहाँबाट पहिला म तलबाटै स्टार्ट गर्छु ल, यता यता नेगेटिभ बनाउँदै जान्छु है त। यो एनोडलाई म नेगेटिभ, अहिले त यहाँ इलेक्ट्रोन गइरहेछ नि होइन, जति नेगेटिभ बनाउँदै जान्छु एनोडलाई म, त्यो एनोडले यो इलेक्ट्रोनलाई रिपेल गर्दै जान्छ र इलेक्ट्रोन्सहरू स्लो डाउन हुँदै जान्छन् र धेरैजसो इलेक्ट्रोन्सहरू यतातिर जाँदै जाँदैन, करेन्ट घट्दै जान्छ। त्यहाँ देखिन्छ पनि, यहीँबाट पनि हेर्दै जानु है त, करेन्ट यहाँ पनि हेर्नु, यहाँ पनि हेर्नु होला। सो घटाउँदै जाँदाखेरि हेर्नु त यी करेन्ट घट्दै गएको छ। करेन्ट त यहाँ पुगेपछि के नै भयो, जिरो नै भयो। यसलाई म अझै ठुलो बनाएर हेर्छु ल। ल, यहाँ पुगेपछि के नै भएको छ, जिरो नै भएको छ भने चाहिँ हामी स्टपिङ पोटेन्सियलमा त पुगिसक्यौँ। स्टपिङ पोटेन्सियल भनेको हामीले के भनेको थियौँ, जति पोटेन्सियलमा एनोडको पोटेन्सियललाई हामीले घटाउँदै जाँदा, यानि कि यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्सलाई हामीले घटाउँदै जाँदाखेरिको अवस्थामा, यानि कि क्याथोडको रेस्पेक्टमा एनोडलाई नेगेटिभ नेगेटिभ बनाउँदै जाँदाखेरिको अवस्थामा एउटा पोटेन्सियलमा पुगेपछि यो इलेक्ट्रोन्सहरू चाहिँ यहाँबाट निस्केका फोटो इलेक्ट्रोन्सहरू चाहिँ it will turn back होइन, it will not reach to the anode, so the current will not be there in the circuit भनेर हामीले भनेको थियौँ नि। त्यो स्टपिङ पोटेन्सियल थियो, अगाडिको भिडियो हेर्नु होला। हामीले यो स्टपिङ पोटेन्सियलमा पुगिसकेछ। सो यहीँनिर स्टपिङ पोटेन्सियलमा पुगिसक्यो। सो पुगिसक्यो भनेपछि यतातिर इलेक्ट्रोन्सहरू पुगेकै छैन। सो सपोज इलेक्ट्रोन यहाँनिर, ल यो स्टपिङ पोटेन्सियल भयो, यो भी नट भन्ने स्टपिङ पोटेन्सियल भयो। अब के हुन्छ, अब हामी यतातिर पोजिटिभतिर आउँदै जाउँ ल, पोजिटिभतिर आउँदै जाउँ त, पोजिटिभतिर आउँदै आउँदै करेन्ट बढ्दै गएको छ कि छैन? सो करेन्ट बढ्दै गएको छ, करेन्ट बढ्दै गएको छ, करेन्ट बढ्दै गएको छ। तर एक ठाउँमा आइसके पछाडि यहाँनिर म्याक्सिमम् करेन्ट अब्टेन भयो र जतिसुकै पोटेन्सियल, सरी यस जतिसुकै पोटेन्सियल बढाए पनि एउटा कन्सट्यान्ट करेन्ट अचिभ हुन्छ, जसलाई हामी सेचुरेसन करेन्ट भनेर पनि भन्छौँ है। म कुरा गरिहाल्छु है त सेचुरेसन करेन्ट भनेको के हो भन्ने विषयमा। पहिला यहाँको ग्राफ हामीले बुझ्नु पऱ्यो है। ठिक छ, यहाँ बुझेको छ नि त। जस्तो यहाँबाट सो बी बढ्दै जाँदाखेरिको अवस्थामा भी नटमा आए पछाडि त करेन्ट त जिरो भइहाल्यो। भी बढ्दै जाँदाखेरिको अवस्थामा के भयो त भन्दाखेरि यो पनि बढ्दै गयो बढ्दै गयो, एउटा म्याक्सिमम् भ्यालु पुगिसके पछाडि यो के भयो त, सरी, एउटा कन्सट्यान्ट करेन्ट अब्टेन भयो। यसलाई हामी सेचुरेसन करेन्ट भनेर भन्छौँ। अब किन करेन्ट बढेको बढे नगरेको एउटा सेचुरेसन करेन्ट भएपछि एउटा भ्यालु पुगिसके पछाडि त्यही करेन्ट किन भइरहेको त? सेचुरेसन भनेको त्यही न हो, अब योभन्दा म्याक्सिमम् हुँदैन भनेको त हो नि होइन। सो यो सेचुरेसन करेन्ट किन त्यही भइरहेको त भन्ने कुरामा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले पोटेन्सियल यो एनोडलाई मोर पोजिटिभ बनाउँदै बनाउँदै गरेको अवस्थामा अब यति पोजिटिभ भइसक्छ कि अब यहाँबाट निस्केका इलेक्ट्रोन्सहरू सबै यता पुग्छन्, यानि कि एकदमै स्लो इलेक्ट्रोन पनि सबै एनोडतिर पुग्छ अनि सबै इलेक्ट्रोन्स फोटो इलेक्ट्रोन्सहरू यतातिर पुग्छ भने करेन्ट बढ्दै जान्छ त? जाँदैन, किनभने अब यहाँबाट निस्केका सबै इलेक्ट्रोन त पुगे भनेपछि number of electrons per second त जतिसुकै अब भोल्टेज बढाए पनि त्यति नै रहन्छ, किनभने जति प्रत्येक सेकेन्डमा त्यति नै नम्बर अफ इलेक्ट्रोन्सहरू एनोडमा पुग्यो भने त के भयो त, जति बेलै पनि हेर्दाखेरि सो के भयो त, एउटा म्याक्सिमम् करेन्ट अचिभ भयो। सो अब पोटेन्सियललाई जति बढाए पनि अब त हामीले थप केही गर्न सक्दैनौँ भने पछाडि के भयो, यो सेचुरेसन करेन्ट अब्टेन भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। सो आइपी भर्सेस भी पनि भयो। ल, अब यो सिमुलेसनबाट हामीले यति नै हेऱ्यौँ। तपाईँलाई पनि मन लाग्यो भने तपाईँले फेट सिमुलेसनमा गएर हेर्न सक्नुहुन्छ। अब एउटा बाँकी छ यो kinetic energy max intensity. So हामीले अस्तिको भिडियोमा पनि कुरा गरिसकेका छौँ, इन्टेन्सिटी बढाउँदै जाँदाखेरि म्याक्सिमम् काइनेटिक एनर्जीमा केही फरक पर्छ कि पर्दैन भनेर। सो इन्टेन्सिटी बढाउनु भनेको नम्बर अफ फोटोन्स बढाउनु हो। सो नम्बर अफ फोटोन्स बढाउनु हो, तर फोटोनको एनर्जी बढाउनु होइन।
सो फोटोनको एनर्जी बढाउनु होइन भने त फोटोनले दिन सक्ने एनर्जी जुन म्याक्सिमम एनर्जी छ त्यो त बढेको छैन नि त। फोटोनले इलेक्ट्रोनलाई दिन सक्ने म्याक्सिमम एनर्जी इन्क्रिज भएकै छैन भनेपछि इलेक्ट्रोनको जुन म्याक्सिमम काइनेटिक एनर्जी छ त्यो पनि कुनै चेन्ज हुन्छ र? हुँदै हुँदैन। थोरै नम्बर अफ फोटोन भए पनि त्यति नै एनर्जी दिइरहेछ प्रत्येक इलेक्ट्रोनलाई, धेरै नम्बर अफ फोटोन भए पनि त्यति नै एनर्जी दिइरहेछ प्रत्येक इलेक्ट्रोनलाई। र धेरै इन्टेन्सिटी भयो भने के चाहिँ हुन्छ त? धेरै इलेक्ट्रोन्सहरू हुन्छन्, निस्किन्छन् फोटो इलेक्ट्रोन्सहरू, किनभने धेरैसँग इन्टरेक्सन हुने भयो नि त। धेरै नम्बर अफ फोटोन्स भए, धेरै इलेक्ट्रोन्ससँग इन्टरेक्सन भयो, सो धेरै फोटो इलेक्ट्रोन्स निस्किए, धेरै फोटो इलेक्ट्रिक करेन्ट भयो, तर काइनेटिक एनर्जीमा त चेन्ज आउँदैन क्या। थोरै नम्बर अफ फोटोन भए पनि, धेरै नम्बर अफ फोटोन भए पनि म्याक्सिमम एउटा फोटोनले दिन सक्ने एनर्जी भनेको एचएफ न हो, होइन, त्यही लाइट रेडिएसनको लागि त। So for the same light radiation त काइनेटिक एनर्जी त म्याक्सिमम त के हुने भयो? इन्टेन्सिटीसँग डिपेन्डै नगर्ने भयो। ठिक छ, यो इन्टेन्सिटी जेरोमा त यहाँ भन्ने कुरा आउँदैन, त्यही भएर यहाँ पनि मैले अलिकति बिगारेको छु है, किनभने जेरो इन्टेन्सिटीमा त करेन्टै निस्किँदैन नि। ल ठिक छ, बल्ल मिल्यो। यहाँ पनि त्यही हो है त। सो इन्टेन्सिटी जेरोमा त इलेक्ट्रोनै निस्किँदैन, सो यहाँनिर मैले यहाँ टच छैन। सो यति हामीले बुझ्नु पऱ्यो है। सो ग्राफिकल रिप्रेजेन्टेसन यो धेरै इम्पोर्टेन्ट छ, इक्जाममा पनि आउने गरेको छ। यति भन्दै मैले आजलाई चाहिँ यहीँ सकेँ। अर्कोमा हामी फोटो इलेक्ट्रिक इमिसनको ल हेरौँला, त्यस पछाडि आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन पनि हेर्नुपर्छ है त। हस्, thank you very much for today and keep loving physics.